नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी पछिल्लो समय निरन्तर जसो अकासिएको सुन चाँदीको मूल्य, यसले बजार र आम उपभोक्तामा पारेको प्रभाव, सुनमा व्यवस्थित लगानी लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल सुन चाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष मणिक रत्न शाक्यज्यू। उहाँलाई स्वागत गरौँ। मणिक सर, इमेज विशेषमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
के भएको सर, यो सुन किन यस्तो यति बिघ्न अकासिएको?
अब यो सबै चाहिँ विश्वको जुन अहिलेको एकदम यो अराजक स्थिति छ नि, विभिन्न युद्धको डर होइन, अनि जुन किसिमको भू राजनीतिक अवस्था, अनि आर्थिक चाहिँ जुन व्यापार युद्धदेखि ट्यारिफदेखि स्याङ्सनहरू लगायत विभिन्न जुन किसिमको घटनाहरू घटिराखेको छ विश्वमा, त्यसैको प्रभाव चाहिँ अहिले सुन चाँदीको बजारमा देखिएको हो अहिले।
अन्तर्राष्ट्रिय द्वन्द्व त धेरै वर्ष भइसक्यो, द्वन्द्व देख्न थालेको, अशान्ति होइन, एकदम कुल भएको समय त कमै छ, तर यसरी अस्वाभाविक किसिमले मूल्य बढ्नुपर्ने हो र?
हजुर हजुर। अब अहिले चाहिँ कस्तो भयो भने विभिन्न शक्ति राष्ट्रहरू जुन छ, जस्तो अमेरिकाको एउटा ग्रुप छ होइन, अमेरिका र युरोपको एउटा एकातिर छ भने अर्को यता एसियन कन्ट्रीहरू जस्तो अब रसिया भयो, चाइना भयो होइन, अब यिनीहरू चाहिँ यतापट्टिको अर्को ग्रुप चाहिँ तयार भएर आएको छ। अनि अब अहिले चाहिँ जुन किसिमको यो सुनमा आकर्षण बढेको कारण के भने यो दुईटा समूहको बिचमा, दुईटा अब भनौँ शक्ति राष्ट्रहरूको बिचमा जुन किसिमको टकरावहरू होइन, जुन किसिमको अब एउटाले अर्कोलाई पछार्ने, अर्कोले अर्कोलाई पछार्ने खालको जुन कामहरू चाहिँ गतिविधिहरू देखिएको छ। अब यसमा चाहिँ पहिला पहिलाको जस्तो युद्धको चाहिँ जुन वातावरण हुँदाखेरि अब यो मैले अलिकति चाहिँ यो युद्धसँग जोडेर किन भन्छु भने युद्धको वातावरणमा पहिला पहिला बम, गोला बारुद, ट्याङ्कहरू विभिन्न किसिमको होइन यो बम वर्षक विमानहरूबाट युद्ध लडिन्थ्यो भने अब आजभोलिको युद्ध चाहिँ त्यसरी युद्ध मैदानमा भन्दा पनि बढी बोर्ड रुमबाट चाहिँ सञ्चालन हुने खालको छ। आर्थिक युद्ध बढी चाहिँ अहिले चाहिँ प्रचलनमा आएको छ। र यही आर्थिक युद्धको क्रममा अब यतापट्टि डलरको चाहिँ जुन वर्चस्व छ विश्वको बजारमा, त्यो डलरको वर्चस्वलाई कम गर्दै लगेर आफ्नो चाहिँ जुन यो सुनको चाहिँ प्रभावलाई बढाउँदै लैजाने यता पूर्वीय चाहिँ जुन हाम्रो एसियन कन्ट्रिजहरू जुन छ, रुस, चाइना होइन, इन्डिया लगायतको चाहिँ उनीहरूको त्यहाँ उद्देश्य त्यस्तो रह्यो। र अर्को चाहिँ के भने कागजको नोटले, जस्तो अब अमेरिकन डलर चाहिँ अहिलेको हिसाबले कागजको नोट हो, त्यसको पछाडि कुनै पनि एसेटले जस्तो गोल्डले अथवा सिल्भरले त्यो ब्याकिङ गरिरहेको अवस्था चाहिँ अहिले छैन। तर उनीहरूले चाहिँ जति पनि ट्रिलियन्स अफ डलरको चाहिँ नोट निष्कासन गरेर सारा विश्वभरि चाहिँ नोट छरिरहेको अवस्था हो। र त्यो जुन हेजेमोनी छ त्यो हेजेमोनीको कारणले र डलरमा भएको सम्पत्तिहरू जस्तो अब 2022मा रुसले जब युक्रेनमा आक्रमण गर्यो, त्यो आक्रमण गर्नासाथै अमेरिकाले चाहिँ रुसको लगभग $300 बिलियन भन्दा बढीको सम्पत्ति चाहिँ त्यो डलरको डिनोमिनेसनमा रहेको सम्पत्ति चाहिँ फ्रिज गरेको थियो अमेरिकाले। त्यस कारणले गर्दाखेरि अब यो डलरको डिनोमिनेसनमा सम्पत्तिहरू राख्नु हुँदैन। यसरी राख्यो भने चाहिँ कुनै पनि बेलामा अमेरिकाले उसको चाहिँ आफ्नो पहुँचमा अथवा उसको पकडमा राख्न सक्छ, त्यो फ्रिज गर्न सक्छ भनेपछि त्यो विभिन्न स्याङ्सनहरू लगाएर देशको अर्थतन्त्र ध्वस्त पार्न सक्छ भन्ने कुरा भएपछि विभिन्न देशका यी जुन अहिलेका इतर देशहरू छन् त्यो देशहरूले चाहिँ डलरभन्दा बाहिर गएर सुनलाई चाहिँ प्राथमिकतामा राखेर अर्थतन्त्रहरू चलाउन थालेको छ। त्यसैले गर्दाखेरि सुनको भाउ चाहिँ अप्रत्याशित रूपमा बढ्न थालेको, यो 3-4 वर्षको दौरानमा झन् म्यासिभली बढेको छ अहिले।
कोभिडदेखि अलिक बढी बढेको देखिन्छ।
हो, अलि बढी गतिशील भएको छ।
हुन त 62 सालमा 15-16 हजार तोलाको थियो, आज 3 लाख, 20 वर्षमा 30 लाख।
हो हो हो
यस्तो त कुनै पनि बजारै हुँदैन, यो त बजारै भएन भयो त 1 करोड
हो, भएन भएन। यो चाहिँ कस्तो भयो भने अब यो सुन र चाँदीको जुन मूल्य, वास्तविक मूल्य हो, त्यो मूल्यलाई चाहिँ अमेरिकन मार्केटले चाहिँ दबाएर राखेकै अवस्था थियो कि। किन भन्नुहुन्छ भने अहिले पनि अब संसारको सबैभन्दा बढी ट्रेडिङ हुने ठाउँ भनेको कोमेक्स हाउस हो न्युयोर्कमा। र त्यहाँ चाहिँ जुन किसिमको ट्रेडिङ हुँदाखेरि उनीहरूको फिजिकल गोल्ड अथवा सिल्भरमा कारोबार त्यहाँ हुँदैन। उनीहरूले गर्ने भनेको बढी चाहिँ यो कागजमा, पेपरमा मात्रै कारोबार हुन्छ, जसको मूल्यमा भनौँ न, जस्तो अब $300, $400, $3,000, $4,000 होइन, त्यसरी त्यो डलरमा मात्रै कारोबार हुने, त्यसको मूल्यमा मात्रै कारोबार भएर 3 महिना 6 महिनाको कन्ट्र्याक्ट्सहरू चाहिँ हुन्छ।
वर्ष।
त्यो कन्ट्र्याक्ट्सहरू चाहिँ अब म्याच्योर्ड हुन्छ नि, म्याच्योर भएपछि उनीहरूले प्रफिट भयो भने प्रफिटमा त्यो सेटल गरेर पठाउँछ, लस भयो भने लसमा सेटल गरेर पठाउँछ। र त्यहाँ अब अमेरिकामा जस्तो अब अहिले चाहिँ कस्तो छ भने नेपालको जस्तो किन्ने बेच्ने चाहिँ आफूसँग फिजिकल भएर मात्रै होइन कि सर्ट सेल र लङ सेल भनेर उनीहरूले पहिल्यै चाहिँ आफ्नो सामान आफूसँग नहुँदाखेरि नै सामान बिक्री गर्न पनि सक्ने र आफ्नोसँग सामानलाई चाहिँ पछिसम्म चाहिँ बिक्री नगर्ने किसिमले होल्ड गर्न पनि सक्ने खालको त्यो मेकानिजम अथवा टुल्सहरू चाहिँ त्यहाँ उपलब्ध छ बजारमा, त्यो कमोडिटी बजारमा, जुन नेपालमा अहिलेसम्म हामीले चाहिँ यहाँ त एक्सचेन्जसम्म पनि आएको छैन, खुलेको छैन राम्रोसँग होइन, भनेपछि त्यो हामीले प्र्याक्टिस गर्न पाएको छैन। तर अमेरिकन मार्केटमा जुन किसिमको मूल्यको उतार चढावलाई मात्रै राखेर जुन पेपरमा कन्ट्र्याक्ट्सहरू अब मिलियन्स अफ आउन्सको चाहिँ कारोबार चाहिँ त्यहाँ भइराखेको हुन्छ र त्यसले मूल्य निर्धारण गरिराखेको हुन्छ र त्यो मूल्यले वास्तविक सुन र चाँदी अथवा मेटलको चाहिँ वास्तविक चाहिँ मूल्यलाई त्यसले प्रतिबिम्बित गर्दैन भन्ने कुरा चाहिँ यो एसियन देशहरूले जब उनीहरूले पत्ता लगाए, किनभने त्यहाँ त अब मूल्य त उनीहरूको हातमा भयो, एक्सचेन्ज त्यहाँ छ न्युयोर्कमा होइन, न्युयोर्कको एक्सचेन्ज चाहिँ सारा संसारलाई प्रभावित गर्छ, फेरि सबभन्दा ठुलो छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ बिस्तारै अब यो जुन यो अहिलेको 4-5 वर्षको दौरानमा यो सबैभन्दा बढी चाहिँ मूल्य चाहिँ आकाशिएको कारण चाहिँ एउटा के भने त्यो बाँडमा बाँधेर राखेको जुन मूल्य थियो त्यो बाँड भट्काएर यो चाहिँ बाढी आए जस्तो चाहिँ यो मूल्यमा चाहिँ वृद्धि चाहिँ आएको चाहिँ कारण चाहिँ विशेष गरेर यही कारणले गर्दाखेरि हो। अब यसमा
चिनले पनि कागजी कारोबारै बढी गर्छ होइन,
होइन गर्दैन, त्यहाँ चिनमा कागजी पनि छ, फिजिकल पनि छ, सङ्घाई गोल्ड एक्सचेन्ज छ।
तर अहिले धेरैतिर चाहिँ फिजिकल्ली नै चाहियो होर्डिङ गर्न खोजेका हुन् है।
अब फिजिकल अब होल्डिङमा चाहिँ फिजिकल अहिले चाहिँ के छ भने चाइनाको अब अहिले पनि अस्ति भर्खरै चाहिँ सेन्जेन भन्ने ठाउँमा चाहिँ लगभग $100 बिलियन बराबरको सुनको खानी पत्ता लगाएछ होइन, नयाँ त्यो एकदमै ठुलो खानी पत्ता लगाएछ। तर त्यो खानीमा उत्खनन भएर उत्पादन हुने सुन उसले बजारमा बेच्दैन, उसले जति पनि सुन उत्पादन गर्छ आफूसँगै राख्छ र संसारमा भएको सुनहरू पनि उसले सबै चाहिँ बढी जस्तो किनेर आफूसँग चाहिँ सञ्चय गर्न चाहिँ खोजिराखेको छ, किनिराखेको छ उसले। र त्यसको साथसाथमा अब चाँदीलाई पनि उसले जुन उसका चाहिँ रिफाइनिङ हुन्थ्यो चाँदीहरू होइन, त्यो चाँदी रिफाइन गरेर सारा विश्वमा चाहिँ जान्थ्यो भनेदेखि त्यो निर्यातमा पनि अहिले चाहिँ बन्द गरेर त्यसलाई चाहिँ ब्यान गरेर एक्सपोर्ट गर्न नपाउने र एक्सपोर्ट गर्दाखेरि पनि विभिन्न ट्याक्सहरू र त्यसको चाहिँ प्रोसिजरहरू लेङ्दी बनाएर पहिलाको जस्तो सजिलोसँग एक्सपोर्ट गर्न दिने भन्ने चाहिँ उसको नीति छैन अहिले। त्यो किन त भन्दाखेरि यो जुन किसिमको अहिलेको यो व्यापार युद्धहरूमा अमेरिकाको चाहिँ जुन इकोनोमी छ त्यसलाई चाहिँ डाउन गरेर आफ्नो इकोनोमीलाई राइज गरेर लिएर आउने चाइनाको मुख्य उद्देश्य हो र त्यसको लागि नै उसले सुन र चाँदीको होल्डिङ बढाएको छ। त्यो मात्रै नभएर अब विभिन्न देशको रिजर्भ ब्याङ्क्सहरूले पनि होइन, अब त्यो चाहिँ युरोपियन देशदेखि लिएर हाम्रो अमेरिकन देश, यो चाहिँ ल्याटिन अमेरिकादेखि यतातिरको सबै चाहिँ देशहरू अनि हाम्रो एसियन कन्ट्रिजहरूले पनि र पोल्यान्ड लगायतका विभिन्न चाहिँ देशहरूले चाहिँ जुन किसिमको सुनको होल्डिङ अहिले बढाएको छ त्यसले कारणले गर्दाखेरि चाहिँ सुनको भाउ एकदमै म्यासिभली बढेको छ। अब यो 2-3 दिन एक हप्ता जति भनौँ न 4-5 दिनको दौरानमा जुन उथल पुथल उतार चढाव हामीले देख्यौँ त्यसले के सङ्केत गर्छ भने अहिले विश्व बजारमा सुनको चाहिँ जुन कब्जा लिने अथवा आफ्नो पकडमा राख्ने चाहिँ जुन सङ्घर्ष छ त्यो एकदमै चर्केर गएको चाहिँ देखिन्छ होइन। अब जुन किसिमको अब अहिले प्रिमियममा चलिरहेको छ, बजारमा सप्लाई छैन, फिजिकल गोल्ड अनि फिजिकल सिल्भरको सप्लाई गर्नलाई धेरै गाह्रो चाहिँ सर्टमा चाहिँ चलिराखेको छ, त्यसको जति डिमान्ड छ त्यति चाहिँ फुलफिल गर्नलाई सप्लाई चाहिँ गर्न सकेको अवस्था छैन र त्यसले चाहिँ मूल्यमा जुन किसिमको वृद्धि चाहिँ अब इकोनोमिक्सको सिद्धान्तले भन्छ नि डिमान्ड बढ्यो भने मूल्य बढ्छ, अब त्यो मूल्य बढ्नुपर्ने मूल्यलाई पनि अझै सप्रेस गरेर घट्ने अथवा घटाउने काम चाहिँ भइरहेको छ र यसको लागि चाहिँ विभिन्न ठुल्ठुला इन्स्टिट्युसन्सहरू होइन, जसो अब बिलियन्स अफ डलरको जसले चाहिँ काम गर्छ उनीहरूले चाहिँ त्यसमा चाहिँ सर्ट सेलहरू गरेर मूल्यहरू झारेको भन्ने कुरा चाहिँ आएको छ। अर्को चाहिँ अब अमेरिकाले चाहिँ जुन किसिमको ब्याज दर बढाउने अथवा घटाउने, फेडरल रिजर्भको चाहिँ जुन अहिले चाहिँ नयाँ चाहिँ चेयरम्यान ल्याउने भन्ने कुराहरू छ त्यसको पनि इफेक्ट चाहिँ, किनभने ट्रम्पको पोलिसी अनुसारले हाम्रो चाहिँ जुन यो चाहिँ विश्व बजारमा अमेरिकन डलरको चाहिँ ब्याज दरहरू घटाउने अथवा बढाउने त्यो सबै चाहिँ फेडरलको चाहिँ अध्यक्षले गर्ने रहेछ। अब त्यो फेडरलको चाहिँ अध्यक्ष नै चेन्ज गरेर उसको अनुकूलको नीतिलाई चाहिँ फलो गर्ने मान्छेलाई त्यहाँ अहिले चेयरमा बनाउने भन्ने खालको चाहिँ कुराहरू आइराखेको छ। भनेपछि यो धेरै ठुलो चाहिँ यसको पछाडि चाहिँ अब यो मतलब चाहिँ स्ट्र्याटेजीहरू चाहिँ लागिराखेको छ। र मलाई के लाग्छ भने अहिले जुन किसिमको सङ्घर्ष छ त्यो सङ्घर्षको कारणले विश्वकै बजार चाहिँ उथलपुथल छ। यो सुन चाँदी मात्रै होइन, तपाईँको अहिले हामीले चाहिँ इकोनोमीको चाहिँ इन्डिकेटर्सहरूमा हेर्दाखेरि क्रिप्टो करेन्सी घटिया छ है, त्यहीँको स्टक मार्केटहरू चाहिँ अमेरिकाकै स्टक मार्केट S&P 500देखि लिएर तपाईँको नास्ड्याकको चाहिँ हेर्यो भने त्यहाँको सबैको चाहिँ त्यो अब थाउजन्ड्स अफ पोइन्ट्समा चाहिँ त्यो मार्केट चाहिँ डाउन भएर गएको छ। भनेपछि त्यसको इफेक्ट चाहिँ अब अरू अरू बजारहरूमा पनि पर्ने नै भयो होइन। त्यसपछि आएर युरोपियन बजारमा, त्यसपछि एसियन मार्केटहरूमा सबैमा चाहिँ त्यसको चाहिँ अब यो लहरो तान्दा पहरो गर्जिएको जस्तो प्रभाव चाहिँ देखिएको छ। र यो केही समय 4-5 दिन अझै पनि हामीले चाहिँ वेट एन्ड वाचमा बस्नुपर्ने जस्तो लाग्छ। यसको वास्तविक मूल्य पत्ता लगाएर यसको लागि बजार स्टेबल हुनको लागि एक हप्ता जतिमा चाहिँ मेरो विचारमा यो स्टेबल हुन्छ। र बिचमा चाहिँ के पनि पर्यो भने चाइनाको न्यु इयर छ, उनीहरूको न्यु इयर मनाउनलाई हप्ता दिन जति उनीहरूको मार्केट क्लोज हुन्छ। भनेपछि अब अमेरिकन मार्केटमा भाउ घट्यो, तर एसियन मार्केट जस्तो अब हङकङको चाहिँ स्टक एक्सचेन्ज, यो चाहिँ हङकङको गोल्ड एक्सचेन्ज भयो, अनि यता चाहिँ साङ्घाईदेखि लिएर सिङ्गापुर होइन, यो जुन किसिमको यो यो गोल्ड एक्सचेन्जहरूले चाहिँ मूल्य निर्धारण गर्नुपर्ने यो एक हप्ता बिदाको कारणले गर्दाखेरि यताको मार्केट त बन्द भयो। त्यसले गर्दाखेरि पनि यो अलिकति चाहिँ हामीले वेट एन्ड वाचमा बस्नुपर्ने अवस्था चाहिँ छ।
भनेपछि अझै घट्न सक्छ भन्ने हो कि
यो उतापट्टि अब जुन यो अमेरिकन मार्केटमा चाहिँ यसलाई घटाउनुको लागि ठुलै कोसिस चाहिँ चलखेल चाहिँ भएकै छ होइन। नभएदेखि तपाईँ भन्नु न एकै दिनमा 20,500 रुपियाँ नेपाली बराबरको भाउ घट्नु अथवा बढ्नु, बढ्नु अथवा घट्नु, एकै दिनमा बढ्नु अनि भोलिपल्ट फेरि घट्नु भनेको त्यो एउटा स्वाभाविक दृश्य चाहिँ होइन।
त्यति नै बढाएको थियो।
त्यो हामी बजारमा साधारणतया यस्तो दृश्यहरू हामी देख्दैनौँ। त्यो भनेको एकदमै अस्वाभाविक दृश्य हो र त्यसले के सङ्केत गर्छ भने यो बजार चाहिँ अहिले युद्धग्रस्त चाहिँ बजार जस्तो चाहिँ देखिया छ कि जहाँ दुईवटा ग्रुप चाहिँ लडिराखेका छन्, एउटाले घटाउनुको लागि लडिराखेको छ, एउटाले बढाउनुको लागि लडिरहेको छ र दुईजनाको सङ्घर्षले बजारले उथल पुथल बढाइरहेको छ। एकैचोटि एकदम ठुल्ठुलो फ्लक्चुएसन आएर झट्का एकदम अब किन्न पनि नहुने, बेच्न पनि नहुने, किन्यो भने पनि घट्ला भन्ने पिर भयो, बेचौँ भन्यो भने पनि बढ्ला भन्ने चाहिँ पिर भयो। यस्तो खालको अनिश्चित खालको बजार चाहिँ अहिले भएको छ।
यो चाँदी चाहिँ सुनको एकदमै मूल्य बढी भएर यसको विकल्पमा यसको माग बढेर बढेको कि भाउ अथवा चाँदीको भाउ बढ्नुमा कारण के हो?
चाँदीको भाउ बढ्नुमा अहिले पनि मैले अघि नै भने नि, यो धेरै वर्षदेखि चाँदीको भाउ चाहिँ बढेको थिएन। हामीले चाहिँ गोल्ड र चाँदीको चाहिँ गोल्ड टु सिल्भर रेसियो भनेर भन्छ होइन। गोल्ड टु सिल्भर रेसियोमा पहिला चाहिँ 1:15, 1:20को चाहिँ रेसियो स्ट्यान्डर्ड मानिन्थ्यो पहिला है, त्यति मात्रै फरक हुन्थ्यो।
त्यति मात्रै फरक हो त।
20 औँस राखेर 20 औँस चाँदी राख्यो भने 1 औँस सुन चाहिँ हामीले किन्न सक्ने खालको पहिला 20 वर्ष 22 वर्ष अगाडिको हामीले 1:20 त्यो रेन्जमा थियो भनेदेखि अब पछिल्लो चरणमा आएर सुनको भाउ बढ्दै गयो अनि त्यो गोल्ड टु सिल्भरको रेसियो चाहिँ लगभग 95-96 चाहिँ औँससम्म पुगेपछि एक औँस सुनको किन्न सक्ने भनेको मतलब सुनको भाउ धेरै बढेर गयो, चाँदीको भाउ चाहिँ बढेको थिएन।
भनेपछि यो पनि 1:20 ए
भनेपछि अब 15-20को रेन्जमा हुनुपर्ने चाहिँ जुन भाउ हो त्यो चाहिँ अब 80, 90, 95सम्मको रेन्जमा पुगिसकेपछि चाँदी त बढ्छ हुनु स्वाभाविकै हो। त्यो किन भाउ चाहिँ सप्रेस गरेर राखे, दबाएर राखेको अवस्था थियो। मैले अघि भने नि त्यो बाँडले बाँधेर राखेको थियो, यो स्वाभाविक हो र धेरै पहिला नै हुनुपर्थ्यो यो, किनभने यो जुन किसिमको सुनको वृद्धि भएको, सुन र चाँदी भनेको चाँदी अस्वाभाविक भन्न मिल्दैन, सुन चाहिँ अस्वाभाविक बढेको होइन।
भनेपछि चाँदीको अहिलेको वृद्धि चाहिँ स्वाभाविक हो। सुन जति बढ्नु पर्थ्यो त्योभन्दा अस्वाभाविक बढ्यो। सुन
त्यसलाई चाहिँ के भन्छ भने हाम्रो चाहिँ एउटा इन्फ्लेसन हुन्छ होइन, इन्फ्लेसन हुन्छ एउटा, अर्को चाहिँ के भन्छ मनी सर्कुलेसन हुन्छ। मनी सर्कुलेसन भन्दाखेरि जस्तो यो कोरोनाको कालमा अमेरिकाले ट्रिलियन्स अफ डलरको नोट नयाँ छापेर बजारमा डिस्ट्रिब्युट गरेको छ है। त्यसको साथसाथमा उनीहरूले क्वान्टिटेटिभ इजिङ भनेर चाहिँ जुन किसिमको विभिन्न समयमा यो जेरोम पावल र त्योभन्दा पनि अगाडिको चाहिँ जुन चाहिँ फेडको चेयरम्यान हो उसले चाहिँ धेरै चाहिँ यो चाहिँ प्रिन्ट गरेर बजारमा नोट फैलाएको छ। अब तपाईँले भन्नु 100 रुपियाँ चाहिँ हामीले चाहिँ किन्न पाउने सामान चाहिँ जब त्यहाँ 100 रुपियाँको 200 रुपियाँ 500 रुपियाँ तपाईँसँग नोट हुनासाथ बजारमा त्यो नोट फैलिनासाथ त त्यो 100 रुपियाँमा किन्ने सामानको मूल्य त बढ्छ नि त, किनभने त्यहाँ नोट धेरै भइसक्यो होइन। त्यसको मूल्य चाहिँ जुन छ पहिला 100 रुपियाँ थियो भने त्यो त एकैचोटि 200 डबल हुनासाथ 200 हुन्छ, त्यही अनुसारले 400 1000 हुन जान्छ मूल्य बढ्नुपर्ने होइन सुनको अथवा कुनै पनि अरू कमोडिटी अथवा सामानको। अब बजारमा चाहिँ जुन किसिमको नोट निष्कासन भयो त्यसले इन्फ्लेसन ल्याउँछ क्या तपाईँको, त्यसले चाहिँ मूल्य वृद्धि गराउँछ। त्यो मूल्य वृद्धिको पाटोमा अब त्यो कमोडिटी मार्केटहरू जुन मैले कमेक्स हाउसको कुरा गरेँ तिनीहरूले चाहिँ त्यो मूल्यलाई सप्रेस गरेर दबाएर चाहिँ बढ्न नदिकन उनीहरूको स्टक मार्केटको चाहिँ स्टक बढायो। स्टक मार्केट चाहिँ कहाँबाट कहाँ अनप्रेसिडेन्टेड एकदमै रेकर्ड हाईसम्म पुर्याएर चाहिँ स्टक मार्केटबाट सेयरको बजारबाट कमाउने खालको चाहिँ बजार बनायो। तर सुन चाँदीको लागि चाहिँ दबाएर राखेको अवस्था थियो र सुनको पछिल्लो चरणमा जुन वृद्धि हुँदै गएको थियो त्यो चाहिँ स्वाभाविकै रूपमा थियो। तर चाँदीको चाहिँ जुन मूल्य वृद्धि भएन, त्यो गर्न नसकेको, त्यो सुनभन्दा सुन जस्तै चाँदी पनि सँगसँगै बढ्ने धातु हो। सुन र चाँदी चाहिँ सँगैसँगै, सुन बढ्यो भने चाँदी पनि बढ्नुपर्ने, तर बिचमा चाहिँ के भयो भने सुनको भाउ चाहिँ बढ्दै गयो, चाँदीको चाहिँ बढेको थिएन। र अब पछिल्लो चरणमा अब अहिले त झन् इन्डस्ट्रियलाइजेसन बढ्दै गयो होइन। अब एआईदेखि लिएर अब यो सलिड स्टेट ब्याट्री बनाउनेदेखि इभीदेखि लिएर अनि सोलरको प्यानलहरूदेखि लिएर यो जुन चाहिँ अब यो चिप्सहरू बनाउने होइन, जुन किसिमको चाहिँ कामहरू छ टेक्निकल कामहरू, त्यो सबै काममा चाँदीको त झनै बढी डिमान्ड आयो अहिले। भनेपछि त अब त्यो डिमान्डलाई फुलफिल गर्नलाई त्यो कन्ट्र्याक्ट मात्रै राखेर त भएन,
त्यो यत्रो काममा होइन युज हुन्छ होइन, औषधिदेखि लिएर प्रयोग नहुने चिजै छैन, यत्रो प्रोडक्सनमा चिज हुन्छ, इलेक्ट्रोनिक उपकरणमा सबभन्दा बढी, तर हामी होर्डिङ गरेर राख्छौँ।
हुन्छ। सबै तमाम चिजमा चाहिँ यो जुन छ हो उपकरणहरूमा पनि हुन्छ।
होइन?
अब त्यो ठुल्ठुलो मल्टिनेसनल कम्पनी होर्डिङ होइन, त्यो प्राइस चाहिँ दबाएर राख्यो कि त्यो कन्ट्र्याक्ट्सहरूमा चाहिँ जुन बिक्री गर्ने छ नि, कन्ट्र्याक्ट्सहरू कारोबार गर्दाखेरि भाउ नै बढ्न नदिइकन अब त्यहाँ माइनर्सहरूको चाहिँ कस्तो कम्प्लेन छ भने हामीले माइनिङ गरेको जुन मेटल छ चाँदीको, त्यो चाँदीलाई हामीले बजारमा अहिले बिक्री गर्दाखेरि हाम्रो चाँदी उत्पादन गर्ने कस्ट पनि उठिराखेको छैन भन्ने खालको उनीहरूको कम्प्लेन थियो भनेदेखि अब आएर बल्ल चाहिँ यही वर्षमा अब अस्ति 2025 को चाहिँ एक वर्षमा 180% सम्मको चाहिँ इन्क्रिज एकै वर्षमा देखियो चाँदीमा।
होर्डिङले गर्दाखेरि अप्ठ्यारो भयो।
किन त्यो त बाँध फुटाएको जस्तै भयो नि त, बाढी आयो मूल्यमा होइन बढ्यो। अब त्यस्तै अब 2026मा पनि अब हामी त देखिरहेको भने दिन दुनै चाहिँ दिनको $3 $5 बढिराखेको थियो। भनेपछि अब अहिले आएर अलिकति स्टेबल भएको अथवा अलिकति क्र्यास भएको जस्तो। अब चाँदी फेरि एकदम भोलाटाइल चाहिँ कमोडिटी हो, त्यो सुन जस्तो होइन। सुनमा चाहिँ अब बढी बढी से बढी करेक्सन आयो भने 20%सम्मको हामी एक्सपेक्ट गर्न सक्छौँ। तर चाँदीको त अब एकै दिनमा 30, 35%, 40%सम्मको चाहिँ होइन यो जुन किसिमको करेक्सनहरू आयो त्यसले चाहिँ एकदमै ठुलो भोलाटिलिटीको सङ्केत गर्छ।
यो सुन चाँदीमा यो चमक होइन, यो मूल्यवृद्धि कहिलेसम्म रहला, के एक्सपेक्ट गर्न सकिन्छ?
अब यो चाहिँ कहिलेसम्म रहन्छ भन्दाखेरि जबसम्म पैसाको महत्त्व रहन्छ होइन, करेन्सीहरूको चाहिँ जबसम्म युज हुन्छ। हामी त अब कुनै पनि व्यापार गर्नलाई करेन्सीको चाहिँ नभइकन व्यापार त हुनै सक्दैन। अनि मुद्राको व्यापार जबसम्म हुन्छ अथवा व्यापारमा मुद्राको प्रयोग जबसम्म हुन्छ तबसम्म यो सुन र चाँदीको प्रयोग भइ नै राख्छ।
प्रयोग त हुन्छ होइन, यो चमक के यो मूल्य वृद्धि
मूल्य वृद्धि भन्नुभयो, मूल्य वृद्धि पनि अब मैले के देख्छु भने यो अहिलेको जुन युद्धको समय जस्तो चाहिँ देखियो, कर्पोरेट वारफेयर जस्तो जुन देखियो नि, यसले बढाउँछ होइन, घटाउँदैन।
अब बढी नै रहला कि अथवा घट्ला, अथवा बढ्यो भने कतिसम्म पुग्ला, घट्यो भने के हाइपोथेसिस केही?
यसमा चाहिँ अब हाम्रो मैले अब हुन त अहिले भाउ घटेको छ होइन, साथीहरूले जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब घटेको बेलामा कहाँ बढ्छ भनिराखे भनेर चाहिँ भन्नु होला मलाई, तर त्यो कहाँनिर चाहिँ फन्डामेन्टली चाहिँ स्ट्रङ छ
त्यो त मलम हो। घटेकोमा नि के भयो, जुन किसिमले बढेको छ यो त मल्लम मात्रै हो है।
मलम मात्रै हो भन्ने खालको, अझै घट्छ भन्ने खालको होला। तर मैले के देख्छु भने विश्व बजारको अहिलेको चाहिँ जुन भू राजनीतिक स्थिति छ, अब जुन सेन्ट्रल ब्याङ्क्सहरूको चाहिँ जुन उनीहरूको आवश्यकता के छ भने उनीहरूले त्यो प्रिन्ट गर्ने मनी जुन छ पैसा, त्यो पैसालाई प्रिन्ट गर्नु अगाडि उनीहरूले सेक्युरिटीहरू राख्नुपर्छ।
अहिले त डलर सब डलर सुनमै छ होइन, सुनकै सेक्युरिटी राखेर गरिन्छ।
अब पहिला डलर राखेर गरिन्थ्यो, अब चाहिँ डलरको ठाउँमा
अरू डलर निकाल्दा डलर छाप्दा त सुनै हो नि।
डलर छाप्दाखेरि सुन राखेको थिएन, अहिले छैन।
ए
1971 पछि जति पनि डलरहरू प्रिन्ट भएको छ त्यो
डलरको विश्वसनीयता झन् त्यसले सुन राखेर
राखेर गरेको भए विश्वसनीयता कायम हुन्थ्यो। तर अब 1971मा जब चाहिँ त्यो रिचर्ड निक्सन चाहिँ राष्ट्रपतिको बेलामा उहाँले चाहिँ त्यो सुनसँगको कन्भर्टिबिलिटीलाई चाहिँ स्टप गरेर गोल्डको स्ट्यान्डर्डबाट हटाएर त्यसलाई फिएट करेन्सीको रूपमा कागजी नोटको रूपमा मात्रै विश्वासमा खालि अमेरिकन गभर्मेन्टले दिएको प्रमिसको आधारमा मात्रै त्यो विश्व बजारमा चलिरहेको अवस्था हो।
अरू देशहरूको छाप्नलाई चाहिँ सुन राख्ने।
सुन राख्नु पर्यो। अब अहिले चाहिँ यो रिजर्भ ब्याङ्क्सको जुन एउटा बेसेल भन्ने संस्था छ त्यसले चाहिँ के भन्यो भने तपाईँले चाहिँ कुनै पनि मुद्रा निकाल्नको लागि कुनै पनि देशमा आफ्नो मुद्रा निष्कासन गर्नु अगाडि टियर 1 एसेटको रूपमा सुनै राख्नुपर्छ भनेर अहिले निर्देशन गरेको छ। किनभने अमेरिकन इकोनोमी अहिले बिस्तारै चाहिँ तल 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 डिग्रेड हुँदै गइरहेको अवस्था छ र त्यो हताशाको चाहिँ चिन्ह स्वरूप नै अब अहिले वर्तमान राष्ट्रपति जुन डोनाल्ड जे ट्रम्प आउनु भएपछि उहाँले जुन किसिमको नीतिहरू अपनाएको छ त्यसले के देखाउँछ भने उनमा एकदमै ठुलो हताशा छ होइन। उनले ठुलो आफ्नो चाहिँ शक्तिशाली हो, म अझै पनि सुपर पावर हो अमेरिका, हामीले भनेपछि जहाँ जे पनि गर्न सक्छौँ भन्ने खालको देखाउनको लागि नै अहिले उनले आफ्नो शक्ति प्रदर्शन गरिरहेको, स्याङ्सनहरू लगाइरहेको, सबैलाई चाहिँ ट्यारिफहरूको चाहिँ दर देखाइरहेको, विभिन्न देशमा आक्रमण गरिरहेको होइन कुराहरू चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू गएर विश्व राजनीतिमा गएर ठोकिन्छ र सुनको मूल्य चाहिँ मैले कालान्तरमा फेरि पनि भन्छु बढ्छ नै, यो बढ्ने नै छ।
गभर्नर चेन्ज भएपछि कस्तो परिवर्तन होला?
अब यो जुन गभर्नर होइन त्यो त्यहाँको चेयरम्यान हो, फेडरलको चेयरम्यान चाहिँ चेन्ज भएपछि उनी चाहिँ यो ब्याज दरलाई घटाउनुपर्छ भन्ने पक्षमा पहिला चाहिँ ब्याज दर घटाउनुपर्छ र अमेरिकन डलरलाई स्ट्रङ बनाउनु पर्छ भन्ने पक्षको मान्छे हो उनको विचार चाहिँ होइन।
चेयरम्यान त्यहाँको
अब अहिले यो अमेरिकन डलरको विश्वसनीयता क्रमशः घट्दै गएको सन्दर्भमा मलाई लाग्छ उनले केही समयपछि अब जुन फेडरल रिजर्भमा उनको चाहिँ नियुक्ति भइसकेपछि उनले ब्याज दरलाई बढाउनको लागि भूमिका खेल्न सक्छ। तर कहाँनिर कन्स्ट्यान्ट छ भने अमेरिकाको 37 ट्रिलियनभन्दा बढीको चाहिँ डेप्ट छ अनि उसले हरेक वर्ष 2 ट्रिलियन डलरभन्दा बढीको चाहिँ बजेटको डेफिसिट चाहिँ उनीहरूले बेहोरिराख्नु परेको छ। भनेपछि 1 ट्रिलियन डलर 1 ट्रिलियन डलरभन्दा बढीको चाहिँ उनले ब्याज तिर्नुपर्छ, 2 ट्रिलियन डेफिसिट छ भनेपछि हरेक वर्ष 3 ट्रिलियन डलर चाहिँ उसले एक्स्ट्रा पैसा चाहिँ त्यो बजेट चलाउनको लागि खर्च गर्नुपर्छ। त्यो खर्च निकाल्नको लागि के गर्नु पर्यो, उसले डेप्ट फेरि अर्को नयाँ बन्ड्सहरू बेच्नुपर्छ। र अहिले चाहिँ के भइरहेछ भने अहिलेको मार्केटमा जुन चाहिँ बन्ड मार्केट छ, चाइनाले बन्ड बेचिरहेछ, जापानले बन्ड बेचिरहेछ, यो युरोपियन देशहरूले आफ्नो आफ्नो देशको चाहिँ बन्ड्सहरू बेचिरहेको, उनीहरूले पहिला किनिरहेको बन्ड पनि अहिले बेचिरहेछ। भनेपछि नयाँ आउने बन्ड त उनीहरूले किन्नेवाला छैन। भनेपछि अमेरिकाले बेच्न खोजेको बन्ड बिक्री नहुने र बिक्री भइ नै हाल्यो भनेपछि पनि यदि फेडरलले ब्याज बढाउने हो भने उसको इन्ट्रेस्ट चाहिँ झन् बढी तिर्नुपर्ने हुँदाखेरि अमेरिका झन् खाल्टोमा खस्नेवाला छ। भनेपछि यहाँनिर उनीहरूको ट्र्याप चाहिँ तिनीहरूको त्यहाँनिर छ। अब यो सबै कुराहरू हेर्दाखेरि मलाई लाग्दैन यो अमेरिकाको चाहिँ अगाडि चाहिँ जुन किसिमको दिनहरू छ नि त्यो सजिलो छ। अब अहिले रिसेन्टली फेरि पनि अमेरिकन गभर्मेन्ट चाहिँ बजेटको चाहिँ जुन सीमा छ त्यो लिमिट नाग्न लागेको कारणले अहिले फेरि चाहिँ सटडाउन हुने अवस्थामा छ भन्ने कुरा समाचारमा आइरहेको छ। भनेपछि अमेरिकन इकोनोमी अहिले स्टेबल छैन, त्यस कारणले यसको सबै प्रभाव चाहिँ विश्वमा पर्छ होइन। अमेरिकन इकोनोमी अस्थिर भएको कारणले त्यसले पर्ने प्रभाव चाहिँ सारा विश्वमा पर्छ। यसकै छिटाहरू अहिले देखिरहेको अवस्था चाहिँ हो।
हामी कहाँ त अब कारोबार घटेर चाहिँ 80% घटिसक्यो भन्नुहुन्छ तपाईँहरू होइन।
हजुर, हो हो।
अब यो त एक किसिमले आम उपभोक्ताको त सुन त पहुँचबाट बाहिर गइसक्यो, कसरी सर्भाइभ गरिरहनु भएको छ? सर्वसाधारण त किन्नै पाउँदैनन् होइन, अब किन्ने भने गहना हो। अब नेपाली उपभोक्तालाई कस्तो प्रभाव परेको छ, बजारमा कस्तो प्रभाव परेको छ?
अब यसले धेरै नकारात्मक र धेरै डरलाग्दो प्रभाव चाहिँ पारेको छ। जस्तो अब भनौँ न तपाईँको अस्ति अब बिहिबार चाहिँ 3,39,000 होइन को रेन्जमा पुगेर मान्छेले अझै बढ्छ यो 4 लाख होइन पुग्छ अथवा योभन्दा पनि भाउ बढ्ला भन्ने हिसाबले बिहाको लागि विशेष गरेर होइन बिहाको गहनाहरू
नेपालीले आवश्यक गर्जो टार्न चाहिँ खरिद गर्छन् कि लगानीकै लागि गहना किन्छन्?
गर्जो टार्नलाई मात्रै होइन, विवाहको लागि आफ्नो सामाजिक चाहिँ जुन रीतिरिवाजहरू हुन्छ त्यो रीतिरिवाजमा आफ्नो संस्कृति धर्मको लागि चाहिँ उनीहरूले आफ्नो चाहिँ आवश्यकता अगाडि राख्ने हो। अब महँगो भएको परिप्रेक्ष्यमा पहिला अब 10 तोला 12 तोला 15 तोलामा बिहा हुन्थ्यो भने अब त्यो साइज चाहिँ घटेर 3 तोला 4 तोलामै बिहाको कामहरू निप्ट्याउने, किनभने अब 1 तोला सुनकै 3 लाख चान्चुन परिसक्यो होइन। भनेपछि महँगो भएको कारणले बजेटले त भ्याउँदैन नि त। त्यही बेलामा फेरि भोज गर्नु परेको छ, पार्टी गर्नु परेको छ, अब सारा खर्च चाहिँ बिहाको लागि त हुन्छ, लत्ता कपडादेखि लिएर विभिन्न कुराको खर्च त गर्नु पर्यो। भनेपछि त्यही बेलामा फेरि महँगो सुन पनि किन्नुपर्ने हुँदाखेरि त मान्छेको आफ्नो बजेट एउटा बजेटबाट चाहिँ त्यहाँ बाहिर त गएर गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब अहिलेको बजारमा हामीले देखेको के छ भने अब यो 3,39,000मा अर्डर गर्ने मान्छेहरू जुन छन् ग्राहकहरू होइन, उहाँहरू त बिचरा फस्नुभयो नि त होइन। उहाँले त अब अहिले चाहिँ 3 लाखमा अथवा 3 लाखभन्दा पनि तल अब आइसकेको छ आजको भाउमा हामीले हेर्दाखेरि होइन। भनेपछि त्यो जुन एकै दिन अब एक हप्तै भन्नु 4 दिन 5 दिनको दौरानमा लगभग 50,000भन्दा बढीको चाहिँ भाउ खस्किनु भनेको त्यो भनेको त हाम्रो लागि त पचाउन सक्ने कुरै होइन। तपाईँले 1 किलो सुनको कुरा गर्ने भयो भने 40 लाखभन्दा बढीको फरक परिसक्यो 1 किलो सुनमा होइन। भनेपछि अब जसले चाहिँ सुन होल्ड गरेर बसेको छ अथवा चाँदी होल्ड गरेर बसेको छ उनीहरूको पोर्टफोलियो त स्वाटस्वाटै घट्ने किसिमको एकदमै डेन्जरस चाहिँ खतरनाक स्थिति चाहिँ अहिले देखेको छ, लगानी नै डुब्न सक्ने किसिमको। अब यसमाथि पनि अब जस्तो यो डेरिभेटिभ मार्केटहरूमा लेभरेजमा काम हुन्छ, 1 किलो सुनको चाहिँ हामीले पैसा किन्नु पऱ्यो भने अब 10% 15% पैसा राखेर 1 किलोको डिल हुन्छ होइन। भनेपछि त्यो डिल गरेको पैसा त मार्जिन कल आएर सबै चाहिँ पैसा गइहाल्छ अहिले।
हामी कहाँ मूल्यवृद्धि कसरी तय हुन्छ, मूल्य कसरी तय हुन्छ होइन? अनि अन्तर्राष्ट्रिय बजार पछ्याउँदै त भनिरहन्छौँ भन्नलाई चाहिँ होइन, अन्तर्राष्ट्रिय बजार पछ्याउँदै त्यो ठ्याक्कै अन्तर्राष्ट्रिय बजार अनुसारै भएको छ कि छैन?
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ अझ अन्तर्राष्ट्रिय बजारभन्दा हामी कहाँ अझ महँगो पनि भन्ने कुरा आउँछ,
यो महँगो हुनुको पछाडि चाहिँ अब नेपालको जुन यो कर नीति छ नि, जस्तो भन्सारको छ, अनि अब सुनमा लगाएको लग्जरी ट्याक्स छ होइन, यो कारणले गर्दाखेरि बाहिरको भ्याट चाहिँ पत्थरहरूमा हो, सुनमा चाहिँ छैन।
भ्याट पनि छ होइन।
विभिन्न पत्थरहरू जडेको गहनाहरू भएपछि भ्याट लाग्छ भन्ने कुरा भयो होइन, त्यो पत्थर जडेको छुट्टै भयो। तर सुनमा आएछ तपाईँले भन्नुभयो जस्तै यो भाउ फरक पर्नुको कारण भनेको जस्तो अब इन्डियामा 6% भन्सार छ, अब हाम्रो नेपालमा चाहिँ 10% भन्सार छ, त्यसमाथि फेरि 2% चाहिँ लग्जरी ट्याक्स पनि छ, भनेपछि 12% भयो। भनेपछि यो जुन किसिमको ट्याक्सको फरकले गर्दाखेरि बाहिरको भन्दा यहाँको सुन महँगो हुनु चाहिँ स्वाभाविकै हो। र अर्को कुरा के पनि छ भने अब नेपालको जुन चाहिँ एक्सचेन्ज करेन्सीको चाहिँ जुन एक्सचेन्ज रेट छ नि त्यो पनि अहिले डिभ्यालु हुँदै गइरहेछ। अब तपाईँलाई म एउटा सानो चाहिँ के दिन्छु भने अब आजभन्दा 15-20 दिन एक महिना अगाडि 142 143 रुपियाँ पर वान US डलरको चाहिँ 142-43 मात्रै एक्सचेन्ज रेट थियो भने अब अहिले आएर 146 147सम्म चाहिँ तिर्नुपर्ने
अन्तर्राष्ट्रिय बजारमा डलर जति अमूल्यन भयो भने पनि हाम्रो लागि त महँगै छ डलर।
हाम्रो नेपालको लागि चाहिँ महँगो छ। किनभने यो हाम्रो नेपालको करेन्सी इन्डियासँग टाइअप भइरहेछ। हाम्रो 160 रुपियाँ नेपाली बराबर 100 रुपियाँ आइसीको चाहिँ स्ट्यान्डर्ड चाहिँ हाम्रो चाहिँ टाइअप भएर बसिरहेको छ। अनि इन्डियन करेन्सी जब डिभ्यालु हुन्छ, इन्डियन करेन्सी सँगैसँगै हाम्रो नेपाली करेन्सी पनि डिभ्यालु हुँदै गएको चाहिँ अवस्था हो। र यो डिभ्यालु जति हुँदै गयो नेपालमा सुन चाहिँ त्यही अनुसारले महँगो हुँदै जाने कुरा पनि रह्यो त्यहाँनिर।
हामी कहाँ त व्यवस्थित लगानीको खुल्लै छैन होइन, लगानी गर्नै पाइँदैन, लाप्चा सुन किन्न पाइँदैन।
हो हो हो, पाइएन काँचो सुन।
यसको व्यवस्थित लगानीका लागि के गर्न सकिन्छ, के भन्नु?
अब अहिले त संसारभरि नै एउटा चाहिँ सुरक्षित लगानीको साधनको रूपमा हाम्रो चाहिँ सुन चाँदीलाई लिएर चाहिँ अहिले आइरहेको, सबैले चाहिँ सुन चाँदीलाई रेकमेन्ड गरिरहेछ। अब नेपालको कन्टेक्समा अब नेपाल सरकारको पोलिसी जुन छ, अब अहिले त लग्जरी ट्याक्स पनि लगाइसकेको छ। वेयरएज म सधैँ के भन्छु भने लग्जरी ट्याक्स चाहिँ सुनमा लाग्नै हुँदैन, किन सुन भनेको लग्जरी होइन, होइन, सुन भनेको चाहिँ हाम्रो चाहिँ विलासिताको वस्तु नै होइन। जस्तो अब हामी रक्सीको कुरा गर्छौँ, 5 स्टार होटल, 7 स्टार चाहिँ रिजोर्टहरू होइन, होटलहरूको कुरा गर्छौँ, त्यो भनेको सेवा एकचोटि प्रयोग गरिसकेपछि सकिन्छ, त्यो एकचोटि प्रयोग गरे सक्यो। तर सुन चाँदी भनेको त तपाईँले एकचोटि किनेर त्यो सकिने चिज होइन नि। तपाईँले किन्नुभएको सुन त तपाईँको छोराको पालोमा, नातिको पालोमा, पनातिको पालोमा समेत पनि त्यो सम्पत्तिको रूपमा आफूसँगै रहन्छ होइन। अब तपाईँले अघि चाहिँ 32 साल होइन 62 सालको कुरा गर्नुभयो। अब जुन किसिमको अगाडि 60 सालमा चाहिँ हामी 10,000 रुपियाँमा बेचेको सुन आज 3 लाखको हाराहारीमा सुनको भाउ हुँदाखेरि त त्यो त लगभग 30 टाइम्स चाहिँ बढी, 30 गुणा बढिसक्यो। भनेपछि त्यो यसरी बढ्ने सम्पत्तिलाई हामीले विलासिता भनेर भन्नु नै गलत हो। र यसमा चाहिँ जुन किसिमको सरकारले कर लगाएको छ त्यो एकदमै चाहिँ अव्यवहारिक खालको कर छ। त्यसलाई चाहिँ हामीले तुरन्तै नै विरोध गरेर त्यो हटाउन खोजेका थियौँ। आन्दोलन पनि भएको थियो, हामीले एक महिनासम्म चाहिँ बजारै बन्द गरेर पनि गरेको। तर तत्कालीन समयमा यसलाई हामीले मटेरियलाइज गर्न सकेनौँ विभिन्न कारणले गर्दाखेरि। र त्यसको साथसाथमा अब अहिले बनेको नयाँ सरकारले पनि यसमा केही सम्बोधन गर्ला होइन भनेर चाहिँ हामी लागेका थियौँ। तर लाग्दा लाग्दै पनि के भने अब अहिलेको सरकार चाहिँ चुनावको लागि हामी आएको हो, अब यो यस्तो यस्तो टेक्निकल यो नीतिगत कुराहरूमा हामी चाहिँ अहिले जानु हुँदैन भन्ने खालको कुराहरू पनि आइराखेको छ। त्यसले गर्दाखेरि हटाउन चाहिँ सकेको छैन। तर यो चिजले हाम्रो आम उपभोक्ताहरूको जसले चाहिँ हामी लगानी गर्न चाहिँ पाउनुपर्ने अथवा गर्न सक्नुपर्ने त्यसलाई चाहिँ उसले चाहिँ एउटा अवरोध चाहिँ त्यहाँनिर खडा गरेको थियो, किन ट्याक्स लगाएको छ 2%।
लाई प्रभाव हस् हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, सुनचाँदीसँग सम्बन्धित केही कुरा राख्ने अवसर दिनुभयो, यहाँ लगायत सम्पूर्ण दर्शकवर्गमा म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।